असार हाम्रो घरतिर असार सुरु भइसकेको छ र हाम्रो चाहिँ यहाँ थोरै बारी बढेको थियो। नापी आउँदाखेरि चाहिँ यो घरको हाम्रो यो तल घर तलपट्टिको घरको आडामा चाहिँ नापीले बढेर यता अलिकति चाहिँ हाम्रो उतापट्टिबाट बाटो माथि आयो। अनि यतापट्टि चाहिँ अलिकति हाम्रो चाहिँ अब यता भित्र हुँदै गर्दा यहाँ बढेको थियो अलिकति जग्गा। यसमा चाहिँ पानी परेको बेला मौका छोपेर रोपाइँ गर्न लागिरहेका छौँ।
रोपाइ।
अनि त्यसपछि यहाँ चाहिँ अलिक ट्र्याक्टर हिँड्न मिल्दैन, अनि त्यही भएर हामीले चाहिँ खनेरै बनाउनु पर्ने हुन्छ। एकदम पुरानो तरिकाले रोपाइँ हुँदैछ। यहाँ चाहिँ खनेर हिलो बनाउँदै हुनुहुन्छ। मम्मीले चाहिँ अलिअलि भएको डाँठ काट्दै हुनुहुन्छ, बाबाले चाहिँ खन्दै हुनुहुन्छ। यो चाहिँ हामीले यति चाहिँ खन्छौँ। आज हाम्रो असारको पहिलो रोपाइँ।
पानी छ अरे बेला बनिहाल्छ।
हाम्रो चाहिँ अब रोपाइँ असार 15 नलाउँदै सुरु। अहिले पोली खाने छ छैन है, हाम्रो सुक्यो है पुरै। बालुवै बालुवा छ क्या कि है खन्न नि।
बिउ कहाँ ल्याउनुहुन्छ त?
बिउ तल छ।
आज रोपाइँ गर्ने हो भनेर खिच्नु होइन, रोपाइँ गर्ने हो भनेर खिच्नु। आज रोपाइँ गर्ने हो भनेर देखाउनु।
अब त्यहाँ माटो बस्छ त, अस्ति नै लाएर छोड्नु पर्थ्यो नि।
के हाली?
बल्ल उम्रेला त। ए यो यहाँ नहिँडे बाबु, भात के एउटा कुरो अब बेसारको मेरो खतम भइहाल्छ।
चल
हिँड्दैन, म त घरबाट पनि देख्छु। थोरै बुद्धि खाने यहाँ हिँड्यो भने त्यति हिँड्ने हिँड्ने ढोका खोल्न पऱ्यो है।
ल ल ल, भिडियो त खोल्छ हाल्ने झ्याल फोटो। अब कहिले बनाइदिन्छ?
यसो बनाउँला नि।
कहिले?
अब रोपेछ।
ए मिस्त्रीलाई भन्नुपर्छ गरे मम्मीले कहिले हो?
ल।
तिमीहरूको भ्याइयो रोपेर?
हुन्छ यो बालो खन्न जानुपर्छ भनेर खिच्नु न।
हाम्रो बाबाले खन्न लाउनु भयो है। यहाँ ट्र्याक्टर हिँड्दैन,
त्यता हिँड्दैन, अन्त
ट्र्याक्टर हिँड्दैन, त्यही भएर खन्न पर्यो।
त्यही भएर खिच्नु न, त्यही भएर यहाँ त्यता छिरेन।
यो ट्र्याक्टर छिरेन, त्यही भएर खनेर भए पनि रोप्नु पर्यो, खाली राख्नु भएन।
मलाई नारायणी है नारायणी।
पानी आए बेलामा खनिहाल्नु पर्छ, नत्र मिल्दैन।
अनि आयो
एकदम पुरानो पहाडतिरको सानो सानो टुक्राहरू क्या त अब गोरुहरूले जोत्छ, सातो ट्र्याक्टरहरू हुन्छ होला,
त्यही त हो के अरे।
कुनै होइन। यता चाहिँ सानो सानो हात ट्र्याक्टर नै हुँदैन, ठुल्ठुलो ट्र्याक्टरहरू मात्र हुने भएको हुनाले अनि अब ट्र्याक्टर छिराउनु नमिलेर खनेर बनाउँदैछौँ। यो पनि एउटा नयाँ अनुभवै हो। उहाँ चाहिँ अलिकति उता घरको गौतहरू गाईको मुतहरू आउनुभएको हुनाले मम्मीले चाहिँ त्यहाँ आली लाउनु भयो। यता आयो भने पुरै हस्केर धानै हुँदैन अलिअलि भने। हामीले चाहिँ यो अलि अर्कै खालको घिउ हालेर खान पनि छुट्टै थोरै त्यस्तो खाले धान चाहिँ यहाँ चाहिँ थोरै रोप्छौँ। अनि त्यो तिजहरूमा यस्तो खान हुन्छ भनेर त्यहाँदेखि कहिले कहिले चाहिँ भइहाल्छ, कहिले चाहिँ हुँदैन, यस्तै छ। यहाँ चाहिँ हामीले उसमा चाहिँ हिउँदहरूमा चाहिँ आलुहरू यस्तै तरकारी मुलाहरू हिउँदे तरकारीहरू रोपेर खाने गर्छौँ, आलुहरू रोप्छौँ। बर्खामा चाहिँ यहाँ पानी जम्मा हुने हुनाले तरकारी रोप्न पनि मिल्दैन, यहाँ आडामा पनि खेतहरू छ। अनि त्यही भएर धान रोप्यो भने 5-7 पाथी 10 पाथी जति भए पनि आउँछ भनेर धान रोप्नलाई यहाँ बनाउँदै हुनुहुन्छ अहिले। बिउ उखालेको छैन, बिउ अहिले भरे उखाल्छौँ। यो बनाउन चाहिँ कति टाइम लाउँछ, बनाइसकेपछि अनि मम्मी र म आएर रोप्छौँ यहाँ चाहिँ। खन्दै हुनुहुन्छ। पहिले बाँझो खनेर राखेको भए त अझ सजिलो हुन्थ्यो, यत्तिकै पिटेर पनि बन्थ्यो होला। खनेर राखेको थिएनौँ हामीले। त्यहाँदेखि यहाँको माटो पुरा माथि हाम्रो बलौटे माटो छ घरको आडामा, अनि त्यो माटो बर्खामा पानीले बगाएर ल्याइ ल्याइ यताको माटो नि पुरै बलौटे बलौटे भइसकेको छ। खन्न त्यही भएर त्यति गाह्रो हुँदैन। खन्दै हुनुहुन्छ।
पानी भिन्नु भएन नि त
पुरा पारम्परिक तरिकाले रोपाइँ हाम्रो चाहिँ।
अङ्कल, पानी भिन्नु भएन, आउँछ। हो यहाँ हेर्नु त।
बिउ काट्न गइन्छ हामी। त्यो चाहिँ आज हामी चाहिँ तल खेतमा राखेका छौँ कि बिउ, अनि पानी आएला रोपिहालेन भने पछि खेत रोप्ने बेला बिउ उखालेर राख्यो, अनि यहाँ पानी आएन बनाउनु पाइएन भने त्यो बिउ त्यसै कुहेर खेर जान्छ। त्यही भएर पानी आएको बेला रोपेर उम्काइदिइहालेपछि बिउ पनि खेत रोप्ने बेला नै एकहोरो हुन्छ। उताको खेतको बिउ उखाल्यो रोप्यो, त्यो उखालेर राख्दा ओर्दा पहेँलो पस्ने के हुने, अब पहेँलो हुने मर्ने हुन्छ। यो चाहिँ हाम्रो छिट्टै नै पाक्ने धान हो, यो भदौमै पाकिसक्छ हाम्रो यो धान चाहिँ। अनि त्यसपछि असोजमा आलु रोप्नलाई ठिक्क हुन्छ, त्यही भएर त्यही किसिमले थोरै बिउ राख्यौँ हामीले त्यसलाई। पानी परेको हुनाले मानिसहरू चाहिँ धेरै नै आज बिहार बनाउनुतिर लगाइरहेका छौँ, पनि बन्दैछ। मम्मीले कर्कलोको त्यहाँ झार गर्दै हुनुहुन्छ। पानीमा भिज्दै भिज्दै भए नि बनाउनु पर्यो। रोप्न चाहिँ हामी अब पानी बिदो भएपछि बेलुका बेलुका आउँछौँ कि के गर्छौँ। बाबाले टुप्पी बनाइसक्नु भएको छ, तान्दै हुनुहुन्छ। यति बेला मान्छे पनि पाइँदैन फेरि, खोज्दा पनि अब यतिखेर त ठुल्ठुलो अब धेरै नै फाँटफाँट गर्ने बेला भएको छ। अनि मान्छे खोज्न पनि पाइन्न, पानी अब आफैले आँटेर नगर्ने हो भने यत्तिकै रकारै हुन्छ। तरकारी रोप्न मिल्ने भए त हामीलाई तरकारी रोप्थ्यौँ, अहिले फेरि यस्तो पानी तालिन्छ, हुँदै हुँदैन तरकारी, फेरि धान रोप्दै भइहाल्यो। पछि घिउ हालेर खान हुन्छ, मिठो हुन्छ धान। आली लाउँदै हुनुहुन्छ त। त्यताको छुट्याइदिएपछि मम्मीले त आली छुट्याउँदै हुनुहुन्छ। त्यताको छुट्याएपछि के हुन्छ भन्दा गहुँ त्यता आउन पाउँदैन, यति धान भए पनि राम्रो हुन्छ। त्यता चाहिँ त्यो हस्किन्छ, त्यही अलिअलि पराल भए पनि खान्छौँ गाईले, त्यही हो। तपाईँले यता गर्ने कि उता त खालि त्यतैतिर ध्यान छ तपाईँको, किन हो र? त्यहाँ माटो हाल्नु पर्दैन?
यहाँ कता कतै पारेर गएपछि कता कतै
खन्दै डाँठ खुट्टाले गाड्दै गर्नुपर्छ। फेरि अहिले यहाँ माटै हुँदैन, यहाँ पल्टारमा त भएन, माटो झारेर सम्म बनाएर त्यहाँपछि अलि आएर यो झार गाड्नु पऱ्यो। ट्र्याक्टरले त एकैछिनमा हराइन्छ र।
तलैको घाँस हाल्नु खानेर त तल आउँदा म बिउ लिएर आउँछु। बिउ त ल्याउनु पऱ्यो। तलैको घाँस सर्नु हुन्छ कि तल।
पहिले खनेर राखेको भए त सजिलो हुन्थ्यो होला नि। कुचे मात्रै हुन्थ्यो है अलिअलि। पहिला खन्न सजिलो हुन्छ कि अहिले पानीमा?
पहिला खनेर राखेको, अहिले अलिअलि खन्दा सजिलो हुन्छ। यति बेला गाड्दै थियो नि।
कहाँको त्यहाँ त पानी नै छैन। खनेर अनि फेरि बनायो होइन त, बनाएर खान्थ्यो, यसो आगो जल्ने भयो होला। अहिले पानी आइरहेको घाम लाग्दैन नि। अनि
घाममा
त्यो दिन अनि पछि त्यो नरोपेर भएपछि पानी नै आएन नि।
आएन।
जानी क्यारी
दिदीको राम्रो आएछ, अन्नु पनि आएछ।
जानी क्यारी भनेर बनायो त।
यहाँ आएर।
अब पानी हाल्नु थोपा थिएन, अनि कता कता बाल्टीबाट उसार्दै पेटीमा ल्याउँदै हाल्दै बाटाको पानी खल्दै।
ए ए अँ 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 अँ
म त पिप भइसक्यो, बाटाको पानी खान मिल्दैन, माटै छैन ठ्याक्कै घ्यान पानी जस्तो के। रोपेको भए पानी बस्छ है।
भिडियो पनि केही हुने
आलुको काटेर हेर्दा हुन्छ। बालको मुला
यो माथि छिप्दैन।
घाँस ट्र्याक्टर काटेर हो।
घाँस काट्नु।
बोसो लागेको घाँस काटे हौ। आलु बोसो मिलाएर त
होइन, मै मात्रै।
अब यता तल आइदिन्छ नि त। बाली खनेन खनेको थियो तर नानी आयो।
तैँले
होइन चलिसक्नु भएको
के
भ्याइन लाग्यो, अलिकति लाग्छ है। 5 मिनट नभइन्छ होला।
के अरे?
ठ्याक्क अब 10 20 जति,
हाम्रो सानो गराको धान रोपाइ कार्यक्रम समाप्त हुँदैछ।
20वटाले भ्याइन्छ होला होइन आज।
अब पाइनुहोस् कि
अनि 20वटा ठ्याक्कै।
त्यसो भए त्यो छेनाले हात हाल्नु
के
पखाउन होला।
कता जाने?
अब
अझ नखिचै
पानी तँ गएको बाटो र तिनीहरू त्यसलाई यताबाट
हात यसो ऊ धुने होला नि हात।
त्यो यिनीहरू लाएर चाहिँ लर पखालेर लग्यो नि भयो।
त्यो धान हो र यति अल्गो।
ए यो मोटे फोटे हो।
बिउ हल्को हुन्छ, धान फेरि होचो हुन्छ, चाँडै पाक्छ।
यहाँको भ्यू टिपेको, यताको पनि यहाँको पनि।
ओह्रालो पनि आउँदो रहेछ नि त्यहाँ आफ्नो।
भ्याइन लाग्यो, अलिकति लाग्छ है, 5 मिनट नभइन्छ होला।
के अरे?
ठ्याक्क अब 10 20 जति,
हाम्रो सानो गराएको धान रोपाइ कार्यक्रम समाप्त हुँदैछ।
20वटा भ्याइन्छ होला होइन आज,
अब पाउनुहोस् कि
अनि 20वटा ठ्याक्कै।
त्यसो भए त्यो किन भात
के
पकाउन
कता जाने?
अझ नखिचै
पानी तँ गएको बाटो र तिनीहरू त्यसलाई यताबाट
हात यसो ऊ धुने होला नि हात।
त्यो यिनीहरू धारतिर लगेर पखालेर लग्यो नि भयो। ए यो मोटे फोटे हो।
बिउ हल्को हुन्छ, धान फेरि होचो हुन्छ, चाँडै पाक्छ।
यहाँको भ्यू भिडियोको, यताको पनि यहाँको पनि।
यहाँ त पराल पनि के आउँदो रहेछ नि त्यहाँ आफ्नो।
भ्याइन लाग्यो, अलिकति लाग्छ है। 5 मिनट नभइन्छ होला।
के अरे?
ठ्याक्क अब 10 र 20 जति,
हाम्रो सानो गराको धान रोपाइ कार्यक्रम समाप्त हुँदैछ।
20वटा भ्याइन्छ होला होइन आज।
अब पाइनुहोस् कि
अनि 20वटा ठ्याक्कै।
त्यसो भए त्यो सुनाले हात मात्र हुन्छ पकाउन भइहाल्यो।
कता जाने?
अझ नखिचै
चारवटा।
तँ गएको बाटो र तिनीहरू त्यसलाई यताबाट
हात यसो ऊ धुने होला नि हात।
त्यो यिनीहरू लाएर चाहिँ लर पखालेर लग्यो नि भयो। ए यो मोटे फोटे हो।
बिउ हल्को हुन्छ, धान फेरि होचो हुन्छ, चाँडै पाक्छ।
यहाँको भ्यू टिपेको, यताको पनि यहाँको पनि।